Test of ketone and aldehyde. ओए गफ नगर है, यो लेख त। यदि ल्याबोरेटरी टेस्ट भन्यो भने त्यो डिएनपी टेस्ट गर्नुपर्छ भने याद गर्ने है। कुरो बुझ्यो कि बुझेन? प्रिपेरेसन भन्यो भने अल्कोहलबाट गर्ने। केबाट गर्ने त? अल्कोहलबाट नि गर्ने, ग्रिग्नार्ड रिएजेन्टबाट नि गर्ने, जुनबाट गर्दा नि हुन्छ। तर यो के भनेको छ? टेस्ट भनेको छ। टेस्ट भनेको के हो त? यहाँ हेर त, CH3 हो कि होइन? यता एच हो। पहिला हामीले CH3 वाला नै गरौँ। यो डबल बोन्ड हो कि होइन? त्यसपछि यता हेर त, हामीले के गर्ने? हाइड्राजिनको गर्ने हो कि होइन? H2 हुन्छ, एन हुन्छ, NH हुन्छ, हो कि होइन? त्यसपछि के भयो त? 2,4 डाइनाइट्रोफिनाइल, यो चाहिँ NO2 भयो। त्यसपछि यहाँ पनि के भयो त? NO2 भयो। अनि यसलाई हामीले गर्दाखेरि कति दिन्छ भनेको CH3 दियो, CH3 दियो, C double bond, यो वाटर निकालिदियो यहाँबाट, बाँकी रहेको कति भयो त? एन भयो। हजुर,
H2NNH2 होइन र हाइड्रोजन त?
NH2 हो कि होइन? यो एउटा एच चाहिँ फेनाइल ग्रुपसँग कन्टेन गर्यो। ओए गफ नगरे, यता हेर त, एउटा हाइड्रोजन केसँग कन्टेन गरेको छ? फेनाइल ग्रुपसँग। एउटा हाइड्रोजन त यहाँ भयो, दुईवटा हाइड्रोजन पुरा भयो कि भएन? NH2 को ठाउँमा भयो कि भएन? जस्तै हाइड्राजिन भनेको के हो तिम्रो? NH2 NH2 हो कि होइन? हो नि त। अब NH2 NH2 छ भनेर यहाँ चाहिँ एउटा हाइड्रोजन चाहिँ यो फेनाइल ग्रुप भयो, एउटा हाइड्रोजन यो भयो, भनेपछि एनको दुईवटा बोन्ड भयो कि भएन? एउटा यताको बोन्ड, तिनवटा बोन्ड आयो कि आएन? भनेपछि नाइट्रोजनसँग कतिवटा बोन्ड हुन्छ? तिनवटा बोन्ड हुन्छ। हुन्छ कि हुँदैन? अर्को कुरो, यो NH2 नै हुन्छ। मैले यता किन लेखेको? अलिक सेपरेट गर्न यसलाई सजिलो हुन्छ, हो कि होइन? भनेपछि NH2 लेख वा H2N लेख, के लेख? NH2 लेख्ने वा H2N लेख्ने एउटै कुरो हो। यसलाई अब के गर्ने त? बाहिर निकालिदिने। कति हुन्छ यो? NH को NH भयो, त्यसपछि कति हुन्छ हेर त।
सी डबल बन्ड हो। अब
ल, यो NO2 भयो कि भएन? यहाँ पनि के हुन्छ? NO2 हुन्छ। त्यसपछि यताको कति भयो त हाम्रो? यसको नाम के हुन्छ भन त? H2O भयो। 2,4 डाइनाइट्रोफिनाइल हाइड्राजोन हुन्छ। के हुन्छ? Acetone, acetone. अनि यो येलो पिपिटी बन्छ। कस्तो पिपिटी बन्छ त?
येलो पिपिटी।
येलो पिपिटी बन्छ। Acetone 2,4 dinitro phenyl hydrazone, 2,4 dinitrophenyl hydrazone बन्छ है। यो चाहिँ हाम्रो ल्याबोरेटरी टेस्ट भन्यो भने यो चाहिँ रिएक्सन गर्नुपर्छ। कुरो बुझ्यो कि बुझेन? किटोनको भन्यो, अल्डिहाइडको भन्यो, दुइटैको ल्याबोरेटरी टेस्ट भन्यो भने डिएनपी टेस्ट युज गर्नुपर्छ भने याद गरिराख है। याद हुन्छ कि हुँदैन? ल्याबोरेटरी टेस्ट भन्यो भने के याद गर्ने त? डिएनपी टेस्ट याद गर्ने। के याद गर्ने त? डिएनपी टेस्ट याद गर्ने है।
त डिएनपी लेखेको बिर्सिन्छ भनेर।
लेख त यो।
सर, त्यहाँ के रिएजेन्ट केही हुन्न।
हजुर, यसमा रिएजेन्ट युज गर्नु पर्दैन।
सुन्नु न, त्यहाँ के एसिटोन 2,4 DNP लेख्दा हुन्छ?
हजुर हुन्छ होइन, तर यो लेखिदिए डिएनपी भनेको डाइ
एसिटोन
सोझै बार्का डिएनपी लेखिदियो
नाइट्रो
याद आउँछ।
डिएनपी ठुलो अल्फाबेटमा।
तल चाहिँ येलो पिपिटी लेख्ने है, येलो पिपिटी है। अब अल्डिहाइडको तिमीहरूले आफै गर त, अल्डिहाइडको गर त। अल्डिहाइडको मात्र यहाँ यच थपन, अरू सबै सेम हुन्छ क्या।
कहाँ यहाँ
यहाँ CH3 को ठाउँमा यच थपेर गर त। यहाँ CH3 नै राख्ने, यहाँ यच मात्र राख, अरू सबै सेम छ।
बस।
अब भन त के कुन?
रुको सर।
ल
सरबाट यो आउनु सर, यो के?
कुन हो?
यो वुल्फ किर्चनर रिडक्सनमा अल्डिहाइडले गर्दा यो योसँग गर्दा यति दिन्छ यो। अनि बाई प्रोडक्टमा यही दिन्छ है, जुन यो यसमा दिन्छ, जुन यसमा पनि दिन्छ है।
NH3 दिन्छ।
सर यहाँनिर त बना देली।
के छ भन त?
बना देली।
भयो।
ठीक बा कि ना देखाइदिन सर, चल जाई।
ओए जस्ट यहाँ CH3 को ठाउँमा यच राख न, अरू सबै सेम हो।
Copy and paste.
अनि त्यहाँ के लेख्ने? एसिटिअल्डिहाइड 2,4 डाइनाइट्रोफिनाइल हाइड्राजोन लेखिदिने, नाम मात्र फरक हो।
नाम एसिटाइल।
यसको नाम त सेम हो, 2, कति हो? 2,4 डाइनाइट्रो फिनाइल हाइड्राजिन, हाइड्राजिन हुन्छ है।
सर, अनि के अरे कतिखेर कतिखेर रेड पिपिटी दिन्छ होइन?
के
रेड पिपिटी पनि दिन्छ।
अनि त्यो कसरी?
रेड पिपिटी चाहिँ अल्डिहाइडको गर न, अल्डिहाइडमा दिन्छ।
अल्डिहाइडमा
ए, त्यसको येलो पिपिटी, यसको रेड पिपिटी होइन सर?
अब एउटा यो क्वेसन लेख त,
Acetyl sir, acetyl 2,4 dinitro phenyl hydrazine.
an Aliphatic compound
बात
के एसिटिअल्डिहाइड लेख्ने, एसिटाइल लेख्ने होइन। Aliphatic
Acetic
compound,
red
aliphatic compound A react with
है
SOCl2
कहते sir.
to give B, B react with halogenation
ACET HYD SLD SATL
the compound C on ozonolysis
acetaldehyde हो कि होइन? होला। जम्मै अब त्यो
methanol if A is an
खालि नाइट्रोफेनोल हो कि एक मार्क्स एक मार्क्समा
ल यो लिख त। अब यहाँ हेर, ओए यो लेखिसकेको छ भने ठिक छ, लेखेको छैन भने त्यसलाई घाटा पर्छ पछि बुझ्न। An aliphatic compound A react with के भनेछ? SOCl2। अब एउटा यस्तो एलिफेटिक कम्पाउन्ड निकाल, त्यो चाहिँ केले रिएक्ट गर्छ त? SOCl2 ले रिएक्ट गर्छ, हो कि होइन? त्यसपछि अन डिहाइड्रोहेलोजेनेसन, डिहाइड्रोहेलोजेनेसनको रिएजेन्ट के हो भन त? अल्क केओएच हो। के हो त? डिहाइड्रोहेलोजेनेसनको अर्थ के हो त? Decrease the number of chlorine. के हो त? Decrease the number of chlorine, bromine, iodine, हो कि होइन? हो। अनि डबल बोन्डमा ल्याउने, केमा ल्याउने हो काम हो त यसको? डबल बोन्डमा ल्याउने हो कि होइन? भनेपछि पहिला त यो बी कम्पाउन्ड के हुनु पर्यो त? हेलोजन हुनु पर्यो। के हुनु पर्यो त? हेलाइडवाला हुनु पर्यो, हो कि होइन? त्यसपछि हेर त, C the compound C on ozonolysis give the mixture of के भनेछ? इथानल एन्ड मिथानल, हो कि होइन? भनेपछि यो कतिवटा कम्पाउन्डको हुनु पर्यो? यो तिनवटा कार्बनको हुनु पर्यो। कतिवटा कार्बनको हुनु पर्यो त?
मिथानलमा एउटा कार्बन हुन्छ, हुन्छ कि हुँदैन? इथानलमा कतिवटा कार्बन हुन्छ? दुईटा हुन्छ, हुन्छ कि हुँदैन? भनेपछि यो तिनवटा कार्बनको कम्पाउन्ड सुरुको छ भनेर हामीले एज्युम गर्नु पर्यो, हो कि होइन? तिनवटा कार्बनको कम्पाउन्ड छ, यो कुरो त फिक्स भयो, भयो कि भएन? त्यसपछि यो कम्पाउन्ड कुन हो भने त्यो त फाइन्ड आउट गर्नु पर्यो नि त। अझ अलि पढ्दै जाऊ। त्यसपछि A is an alcohol, A चाहिँ के हो त? अल्कोहल हो। अब यो फर्स्ट डिग्रीको अल्कोहल हो कि सेकेन्ड डिग्रीको अल्कोहल हो त्यो त हामीले हेर्नु पर्यो नि त, पऱ्यो कि परेन? अब हेर त, आइडोफर्म टेस्ट यदि पोजिटिभ आइडोफर्म टेस्ट दिनको लागि दुईटा डिग्रीको दुईटा कार्बन भएको अल्कोहल छ भनेर C2H5OH हुन्छ, हुन्छ कि हुँदैन? तिनटाको छ भनेर आइसोप्रोपाइल अल्कोहल हुन्छ। तिनटा कार्बनको छ भने के हुन्छ त? आइसोप्रोपाइल अल्कोहल हुन्छ। तिनटा कार्बनको यदि पोजिटिभ आइडोफर्म टेस्ट दिइरहेछ भने दिमागमा के याद गर्ने त? आइसोप्रोपाइल अल्कोहल हो। दुईटा कार्बनको पोजिटिभ आइडोफर्म टेस्ट दिइरहेछ भने के याद गर्ने त? C2H5OH हो। याद हुन्छ कि हुँदैन?
हो सर, इथानोल।
दुईटा कार्बनको लागि C2H5OH, तिनटा कार्बनको लागि आइसोप्रोपाइल अल्कोहल। के याद गर्ने त? Isopropyl alcohol. अब कम्पाउन्ड ए के हुने भयो त भन त? आइसोप्रोपाइल अल्कोहल भनेको के भयो त? पहिला पहिला यो लेख्ने, त्यसपछि चेन अफ रिएक्सन लेख्ने। यसको कुरो बुझ्यो कि बुझेन? CH3 छ, हो कि होइन? CHOH छ, छ कि छैन? CH3 यो आइसोप्रोपाइल अल्कोहल हो कि होइन? आइसोप्रोपाइल अल्कोहल हो।
सर, प्राइमरी अल्कोहल
प्राइमरी अल्कोहलले दुईटा कार्बन भयो भने बल्ल आइडोफर्म टेस्ट दिन्छ। कुरो बुझ्यो?
तपाईँ के नै कहले
यसमा तिनवटा कार्बन हुनुपर्छ कि पर्दैन? किन हुनुपर्छ? हेर त, मिथानल एन्ड इथानल दिएको छ कि छैन? मिथानलमा एउटा कार्बन हुन्छ, इथानलमा कतिवटा कार्बन हुन्छ? दुईटा। भनेपछि तिनवटा कार्बन भएको त हामीले खोज्नु पर्यो नि त, पऱ्यो कि परेन? अब दुइटै चाहिँ मिथानल नै दिएको भए हामीले कुन कार्बन खोज्थ्यो त? दुईटा कार्बन भएको। कतिवटा कार्बन भएको खोज्थ्यो त? दुईटा कार्बन भएको। यही चाहिँ दिमाग लगाउनु पर्ने कुरो, बुझ्यो कि बुझेन है? अनि यता चाहिँ किटोन भएको भए कतिवटा कार्बन भएको खोज्थ्यो भन त? कम्तीमा चारवटा कार्बन भएको। किटोन र मिथानल भएको भए, जस्तै प्रोपानोन भने अर्को के दियो त? यता मिथानल दियो भने कतिवटा कार्बन भएको खोज्थ्यो त हामीले? चारवटा। यता प्रोपानोन र यता इथानल दियो भने पाँचवटा कार्बन भएको खोज्थ्यो, हो कि होइन? त्यो चाहिँ दिमाग लगाउनु पर्यो। त्यति दिमाग लगायो भने धेरै कुरो यसमा गर्न सकिन्छ। अब हेर त, यसपछि केसँग रिएक्सन गरेछ यो? SOCl2, thionyl क्लोराइडसँग गरेछ कि छैन? यसको कामै के हो त? ओएचलाई हटाएर सिएल थप्ने। के थप्ने त? सिएल थप्ने। भनेपछि सिएल थप त कति हुन्छ? CH3 CH Cl CH3 भयो कि भएन? आयो कि आएन? अब यो भइसकेपछि यो कम्पाउन्ड ए भइरहेछ, छ कि छैन? यो कम्पाउन्ड ए भयो, यो कम्पाउन्ड के भयो त? बी भयो कि भएन? अब हेर त, त्यसपछि यसलाई डिहाइड्रोहेलोजेनेसन गर्ने हो। केलाई गर्ने हो त? कम्पाउन्ड बीलाई के गर्ने हो त? डिहाइड्रोहेलोजेनेसन। डिहाइड्रोहेलोजेनेसनको रिएजेन्ट के हो त? अल्क केओएच हो। के हो त? अल्क केओएच। यसको हामीले के गर्नु पर्यो त? अल्क केओएच गर्नु पर्यो। के गर्नु पर्यो त? अल्क केओएच। अल्क केओएच गर्यो भने के हुन्छ? अब डबल बोन्ड यता पनि राख्न सक्छौ, यता पनि राख्न सक्छौ, जता राखे पनि तिम्रो दिन्छ। तर सुरुमा के भनेको छ? इथानल भनेको छ। के भनेको छ? इथानल भनेको छ कि छैन? भनेपछि इथानल यताको चाहिँ पार्ट इथानल हुन्छ, यताको पार्ट के हुनु पर्यो त? मिथानल हुनु पर्यो। डबल बोन्ड कहाँ राख्ने त? यता राखिदिने। कता राखिदिने त? कुरो बुझ्यो कि बुझेन? यदि सुरुमा मिथानल दिएको भए कहाँ डबल बोन्ड राख्थ्यो त? यहाँ राख्थ्यो। कुरो बुझ्यो नि? अब त्यो अनुसारले हामीले के गर्ने त? CH3 CH double bond CH2 हुन्छ कि हुँदैन? यो चाहिँ के भयो त? हाम्रो डिहाइड्रोहेलोजेनेसन भयो कि भएन? अब यो डिहाइड्रोहेलोजेनेसन भइसकेपछि कहाँ डबल बोन्ड राख्यो त? यता राख्यो। किन राख्यो त? सुरुमा इथानल दिएको छ। इथानल भनेको दुईटा कार्बनवाला सुरुमा हो कि होइन? त्यसपछि एउटा कार्बनवाला हो कि होइन? अब चाहिँ यसलाई ओजोनलाइसिस गर्नु पर्यो। के गर्नु पर्यो त? ओजोनलाइसिसको रिएजेन्ट के हो त? O3 हो। त्यसपछि के हो त? ZnO containing H2O हो कि होइन? H2O2 हो, हाइड्रोजन पेरोक्साइड।
केओएच वाला राख्ले त केओएच के त कोनो कामै नभयो।
कहाँ? यो चाहिँ यसलाई प्रमोटर काम गर्छ। यसले के प्रमोटर भनेको चाहिँ रिएक्सनमा टेक पार्ट गर्दैन, तर रिएक्सनलाई के गरिदिन्छ त? डिसोसिएट गर्न काम गर्छ के, अर्कोमा चेन्ज गर्न काम गर्छ, क्याटालिस्टको काम गर्छ के, बुझ्यो नि?
ओके।
अब यहाँ हेर त, यहाँ चाहिँ के गर्ने त? के सिकाएको छु? डबल बोन्ड तोरो, यता यता ओ जोडिदिने। कति भयो त यो? सुरुमा कति बच्छ? CH3 CHO बन्यो, बन्यो कि बनेन? प्लस अर्को के बन्यो त?
CHO बन्यो। बन्यो कि बनेन?
एउटा
भनेपछि चेन अफ रिएक्सन त आयो नि तिम्रो, आयो कि आएन? भनेपछि यो कम्पाउन्ड के भयो त? सी आयो कि आएन? अब यिनीहरूको नाम लेख्ने, अब चेन अफ रिएक्सन लेख। पहिला यो रिएक्सन देखाऊ, यिनीहरूको नाम लेख, एबी लेख, एउटा भयो, भयो कि भएन? त्यसपछि योबाट यो रिएक्सन भएको लेख। अनि आइडोफर्म टेस्ट भनेको छ कि छैन? भनेपछि आइडोफर्म टेस्ट, यसको आइडोफर्म टेस्ट बनाउनु पर्यो। के बनाउनु पर्यो त? यो अल्कोहल जुन छ नि यसको आइडोफर्म टेस्ट देखाउनु पर्यो। आइडोफर्म टेस्ट भनेको कति हो यसको भन त? आइडोफर्म टेस्ट लेख त। अब iodoform test,
क्या करो सर।
iodoform form test having 3 carbon वा पोजिटिभ आइडोफर्म टेस्ट लेख। मैले यहाँ बुझ्नको लागि मात्र लेखिदिएको छु है, बुझ्यो कि बुझेन? 3 कार्बनको लागि यो गर्ने, 2 कार्बनको लागि के गर्ने? C2H5OH गर्ने, बुझ्यो नि? आइडोफर्म टेस्ट ह्याभिङ 3 कार्बन, यो बुझ्नको लागि लेखिदिएको छु। तिमीहरूले सिधै पोजिटिभ आइडोफर्म टेस्ट लेख्ने कुरो बुझ्यो नि? आइडोफर्म 3 कार्बन ह्याभिङ कति कार्बन त? 3वटा कार्बनको लागि के हुन्छ त? यहाँ तिमीहरूले के लेख्ने त? पोजिटिभ आइडोफर्म टेस्ट। के लेख्ने त? पोजिटिभ आइडोफर्म टेस्ट गिभ्स के भन्छ त? Isopropyl alcohol. त्यसपछि यो लेख्ने है, यो याद गर्नको लागि लेख। त्यसपछि यहाँ के लेख? CH3 के हुन्छ? CHOH कति भयो त यता? CH3 भयो कि भएन? यसलाई केसँग रिएक्सन गर्ने भन त? I2 containing के हुन्छ? NaOH हुन्छ कि हुँदैन? हिट गर, कति हुन्छ हेर त। एउटा त CHI3 बन्छ, बन्छ कि बन्दैन? CHI3 बन्यो कि बनेन? यो आइडोफर्म बन्यो कि बनेन? यो बनिसकेपछि अर्को के भन्छ? यताको पार्टले बनिसक्यो, यताको पार्ट त बाँकी छ नि त। भनेपछि के भन्छ? CH3 COO के भन्छ? Na बन्यो कि बनेन? सोडियम के बन्यो त? एसिटेट बन्यो। के बन्यो त? दुईटा कार्बन छ भने एसिटेट हुन्छ कि हुँदैन? हो, वा इथानोएट भनिदेऊ। त्यसपछि कति बन्छ? NaI बन्छ कि बन्दैन? NaI plus के बन्छ? H2O। यो चेन अफ रिएक्सन लेख्नुपर्छ अब, बुझ्यो कि बुझेन? अब यसको कम्पाउन्डको नाम के लेख्ने? ए लेख्ने। के कम्पाउन्ड लेख्ने त? ए छ भने लेख्ने, कुरो बुझ्यो नि? अनि ए लेखिसकेपछि यसको नाम लेख। यसको नाम के हो त हाम्रो? आइसोप्रोपाइल अल्कोहल लेख्देऊ, आइसोप्रोपाइल अल्कोहल, बुझ्यो? यसको नाम के भयो त? आइडोफर्म भयो। के भयो त? आइडोफर्म भयो कि भएन? यसको नाम के हो त? सोडियम एसिटेट लेख। के लेख त? सोडियम एसिटेट, एसिटेट
टिएटी।
भयो। यसको नाम त सोडियम आयोडाइड भयो, वाटर भयो, त्यो त लेखिराख्नु पर्दैन, पर्छ त? मेजर प्रोडक्टको मात्र लेख्ने, अरू पर्दैन, बुझ्यो नि? अब यो एउटा रिएक्सन प्रोसिड भयो, त्यसपछि यसपछि के दिएको छ त्यो त लेख्नु पर्यो नि त, पर्यो कि परेन? अब हेर त सिक्वेन्सेस अफ रिएक्सनमा यो एउटा भयो कि भएन? त्यसपछि हेर त एबाट कम्पाउन्ड बी के गरेर बनेछ त? थायोनाइल क्लोराइडसँग रिएक्सन गरेर, हो कि होइन? अब के लेख? वेन, यहाँ लेख्ने है, when isopropyl alcohol is react with thionyl chloride, के लेख्ने त? थायोनाइल क्लोराइड गिभ्स के भन्छ? के दिन्छ यसले? थायोनाइल क्लोराइडसँग रिएक्सन गर्यो भने 1,2 दिन्छ, 2 क्लोरो दिन्छ कि दिँदैन? के दिन्छ? 2 क्लोरो, के दिन्छ? 2 क्लोरो प्रोपेन हो कि होइन? 2 क्लोरो प्रोपेन लेख्ने। अब यसको रिएक्सन लेखिदेऊ, कति हुन्छ यसको रिएक्सन हेर त, माथि जे लेखेको छ नि त्यही लेख्ने है। CH3 CHOH CH3 कति लेख्ने यहाँ? SOCl2 लेख्ने। यो कम्पाउन्ड ए भयो यसको नाम। यहाँ चाहिँ के लेख्ने? CH लेख्ने, Cl लेख्ने। कति हुन्छ यो? CH3 भयो। अब यहाँबाट के दिन्छ त? तिमीले केलाई हटाएको छौ? एचलाई हटाएको हो कि होइन? भनेपछि ओ त यहाँ अलरेडी छ नि त, एचलाई हटायो भने के दिन्छ त?
वाटर दिन्छ कि दिँदैन? यसलाई हटायो, ओ त यहाँ SOCl2मा छ कि छैन? भनेपछि वाटर दिन्छ। के दिन्छ त? वाटर दिन्छ। एउटा भयो कि भएन? ए कम्पाउन्ड आयो, आयो कि आएन ए कम्पाउन्ड? अब यो बी, यो चाहिँ के कम्पाउन्ड भयो त? बी भयो। के भयो त? बी भयो। नाम हामीले माथि लेखिसकेको छ, तल लेखिराख्न पर्छ पर्दैन। अब त्यसपछि हेर त, कम्पाउन्ड बी रिएक्ट विथ के भनेको छ? त्यसपछि के गर्ने? And
sir इतना देखिए 5 मार्क में
compound B is dehydrohalogenation when compound B भनेको कति हो?
टु क्लोरो
त्यो नामै लेखिदेऊ है। When 2 chloropropane on dehydrohalogenation, on
हो नि हो।
dehydrohalogenation
5 mark.
5 मार्क्समा यो डिहाइड्रोहेलोजेनेसन गिभ्स कति हुन्छ भन त? कतिमा चाहिँ ऊ हो डबल बोन्ड लेखेको छ, वानमै हो कि होइन? भनेपछि कति लेख्ने? प्रोप अनि कति हुन्छ त? 1 ENE हुन्छ। के हुन्छ? यस्तो प्रोपेन 1 ENE भयो, भयो कि भएन? प्रोपेन 1 ENE भयो कि भएन? अब यो भइसकेपछि यसलाई रिएक्सन लेख्ने, यसको चेन अफ रिएक्सन कति हुन्छ?
वान लेखे नि नलेखे नि एउटै हो।
त्यही हो। कति हुन्छ? CH3 कति भयो त? CHCl भयो, CH3 भयो। यसलाई अल KOH सँग गर। अब डिहाइड्रोहेलोजेनेसनको रिएजेन्ट के हो त? अल KOH हो भने याद गरिराख है, बुझ्यो कि बुझेन? अल KOH कति हुन्छ यो? अल KOH सँग गऱ्यो भने डबल बोन्ड बनाउँछ कि बनाउँदैन? CH3 CH double bond CH2 बनायो, बनायो कि बनाएन? यहाँबाट के निकाल्छ? यहाँ के छ? यहाँ Cl छ। के निकाल्छ त? KCl निकाल्छ। बुझ्यो? के निकालिदिन्छ त? KCl निकालिदिन्छ। हुन्छ कि हुँदैन? ल, अब यो भइसकेपछि यो कम्पाउन्ड के हो त? C हो कि होइन?
हो, यो बी हो।
बी त अलरेडी त्यहाँ छ नि त,
होइन, बी नलेखेको कि?
लेख न भयो। अब त्यसपछि लास्टको लेखिदेऊ। लास्टको के हो त हाम्रो रिएक्सन? हजुर, यो रिएक्सनहरू लेख्नुपर्छ है।
सर, सुरुमै लेखा लेखिदियो त नहो जाए।
होइन, त्यो एउटा चेन अफ रिएक्सन पहिला देखाइदिने है,
बुकमा दिँदा गाडी यो देखाएपछि तब लास्टको स्क्रिनसट
केही त्यो गर्नु पर्दैन। सुरुमा त्यो गऱ्यो भने सजिलो हुन्छ यो लेख्न। कुरो बुझ्यो?
हो सर, हो।
सुरुमा त्यो गऱ्यो भने यो लेख्न सजिलो हुन्छ नि, त्यही हेरेर हामीले लेखिदिने हो, हो कि होइन?
Same same same, copy and paste.
Copy and paste गरिदिने भइहाल्यो। वेन कति हुन्छ? Prop 1 ENE is ozonolysis
last इक्जाममा
फाइनलमा गर्ने
gives के भन्छ? इथानल एन्ड मिथानल लेख। के लेख? इथानल एन्ड मिथानल लेख है।
प्रोपेन बन्यो भने क्वालिटी
यो लेख त कति हुन्छ? ओए
मिथानल अनि इथानल
कति हुन्छ अब? CH3 CH double bond CH2 ozonolysis लेख। कति दिएको छ ओजोनोलाइसिस? आईमा के लेख्ने? O3 लेख्ने। II नम्बरमा कति लेख्ने? ZnO H2O2।
content
कति हुन्छ यो? CH3 CHO plus HCHO। यो भइसकेपछि लास्टमा रिडक्सन भनेको छ कि छैन? के को रिडक्सन भनेको छ? कम्पाउन्ड बी को भनेको छ कि सी को भनेको छ?
बीबाट गर्ने।
बी को रिडक्सन भनेको छ हो। अब कम्पाउन्ड बी को रिडक्सन गरिदेऊ। वेन अब के छ? कम्पाउन्ड बी कति निकालेको छ? 2 क्लोरो निकालेको छ कि छैन? 2 क्लोरो 2 chloropropane
React with
is heated होला त्यहाँ, हेर त, is
heated with sir, heated with NH2 containing Ni, NH2 containing Ni।
heated with Ni containing H2 होला।
वे बात नाम
सुरुमा Ni हुन्छ, त्यसपछि H2 आउँछ। त्यसपछि यहाँ हेर त, CH3 CHCl CH3 भयो कि भएन? यसलाई हामीले के गर्ने त? हिट गर्ने, Ni containing H2 मा हिट गर्ने। अब हेर त, यो रिड्युसिङ एजेन्टको काम गर्छ कि गर्दैन? रिड्युसिङ एजेन्टको काम के हो त? ओए, रिड्युसिङ एजेन्टको काम के हो भन त? नम्बर अफ हाइड्रोजन एड गर्ने। के एड गर्ने त? सिएललाई हटाएर नम्बर अफ हाइड्रोजन एड गरिदेऊ, बुझ्यो?
CH3 CH2
कति भयो त हाम्रो? CH3 CH2 CH3, बुझ्यो?
बस।
सिएललाई हटाएर के एड गरिदिने त? हाइड्रोजन एड गरिदिने भइहाल्यो।
नाम लेखे सर, नाम लेखे।
दुईटा हाइड्रोजन, एउटा मात्र हाइड्रोजन है।
दुकान त सर
अनि बाँकी कति भयो त? HCl आयो कि आएन? यसको नाम के हो त? प्रोपेन हो। के हो त? प्रोपेन हो।
एक टू क्लोरोप्रोपेन। सर, नाम जमेको लेखेको हो कि न सर?
लेख न, नाम त लेखेकै छ नि त।
मात्र माथि लेखे भइहाल्यो।
हजुर। ओए, एउटा कुरो तिमीहरू दिमागमा के राख, यति लेख्यो भने यो माथिको सुरुको रिएक्सन जुन छ नि, ओए
होइन, मैले राम्रोसँग हेरेन।
यो सुरुको रिएक्सन मैले जुन यो गराएको छु नि, यति लेख्यो भने यदि 5 मार्क्सको छ भनेर 2.5 मार्क्स आइहाल्यो।
कति लेखायो?
सर, त्यो गिभन छ पहिलाको वाला।
यति जुन छ नि, ओए यति जुन छ नि, यति लेख्यो भने 2.5 मार्क्स आइहाल्यो, बुझ्यो नि?
इभेन जस्तै छ। उयो न पुरा रिएक्सनमै उयो भयो, ओकरे खालि वर्ड लेखेको।
अनि त्यसपछि जुन दिएको छ नि, मानौ आइडोफर्म टेस्ट भनेको छ भने आइडोफर्म टेस्टको रिएक्सन देखाउने, टलिन टेस्ट भनेको छ भने टलिन टेस्टको रिएक्सन देखाउने। कुरो बुझ्यो कि बुझेन?
सर, आइडिया एक बार बुझा दिनु, एकचोटि अझ बुझाइदिनु।
सर, आइडोफर्म टेस्ट बुझाइदिनु न।
आइडोफर्म टेस्ट ओए तीनवटा कार्बनवाला भन्यो भने आइसोप्रोपाइल अल्कोहलले आइडोफर्म टेस्ट दिन्छ, दुईटा कार्बनले दियो भने इथाइल अल्कोहलले दिन्छ। इथाइल अल्कोहलबाट नै इथानल बन्छ के?
क्वेसनमै दिन्छ।
दिन्छ। तीनवटा कार्बन कसरी छुट्यायो भन त? इथानल र मिथानल दिएको हो कि होइन? त्यो दुइटैलाई जोड त, इथानलमा दुईटा कार्बन हो कि होइन? मिथानलमा कतिवटा कार्बन हो? एउटा हो। तीनवटा कार्बन भयो कि भएन? यसरी चाहिँ हामीले तीनवटा कार्बन छुट्याउने। अब कार्बन तीनवटा भयो भने त्यो त आइसोप्रोपाइल अल्कोहल बाहेक अरू केही हुँदैन, हुन्छ त? त्यो चाहिँ हामीले याद गर्नुपर्छ। के
लास्टको लाइन।
रुकु न सर, अर्को लिख लेबा त फेरि
भयो?
अझ माथि।
तिमीहरू लेखिसकेछ?
हमने कहाँ बचवाई छ?
ल लेख त,
सर, यो हेर्नु त, यो ठिक छ, मैले गरेँ। त्यो अर्को क्वेसन।
के को गरेको छु? एचसिएनसँग गर्यो, सिएन र एच थप्यो, ठिक छ।
पहिला यो पढ्नु न।
हाइड्रोलाइसिस गरे। Compound A react with the HCN, so do you give the B hydrolysis B acidic medium gives the compound C, A produces the propane, A produces the propane, ठिक छ।
अनि फेरि हेर्नु न, भन्या छ ए ट्रिटेड विथ ट्राइक्लोरोमिथेन, अनि यो रिएक्सन यहाँ होइन।
ट्राइक्लोरोमिथेन हामीले उसँग ट्रिट गर्नु पर्यो कि?
मिथेनसँग गर्दा के हुन्छ? CCl3।
सिसिएल होइन, ट्राइक्लोरोमिथेन भनेको क्लोरोफर्मसँग ट्रिट गर्नु पर्यो कि? ल यही क्वेसन गरिदिन्छु म।
यो भइसक्यो अब।
हजुर।
इथानोइक एसिडबाट के अरे इथानोइक एसिडबाट कार्बोक्सिलिक एसिडमा कसरी लगाउने?
इथानोइक एसिड,
बाट कार्बोक्सिलिक एसिड हो।
कार्बोजलिक एसिड हुँदैन, कार्बोक्सिलिक एसिडको कुनै कम्पाउन्ड हुन्छ, प्रोपानोइक हुन्छ कि या मिथानोइक एसिड हुन्छ, कुन रिएजेन्ट चाहिन्छ त्यो चेन्ज गर्नलाई?
कुन रिएजेन्ट चाहिँ इथानोइक
सर, भन्नु न, म लेख्छु, एउटा मात्र बाँकी रिएक्सन।
अल्कोहल इथानलबाट अनि किटोनमा लगाउनु, कार्बोक्सिलिक ग्रुपमा इथानलबाट कार्बोक्सिलिक एसिडमा लगाउनलाई यहाँ के रिएजेन्ट राख्नु पर्छ?
एकछिन पक अहिले। के भनेको यता लेख त।
यहाँ चाहिँ यहाँ अल्कोहल छ,
यहाँ C2H5OH छ, C2H5OH छ। ल अर्को कति छ?
यसलाई अनि यसलाई लगाउनु कार्बोक्सिलिक एसिडमा लगाउनुको लागि
सिधै अक्सिडेसन गर्दैौ न त, अक्सिडेसन गर त CH3CH।
डाइमिथाइल केडेमा त हुँदैन त।
त्यो त उसले त्यो कन्भर्ट गर्छ, सिधै किटोनमा कन्भर्ट गर्छ।
एसिटाइल
यसलाई फेरि अक्सिडेसन गर्यो भने कति हुन्छ?
ए दिइहाल्नु।
CH3COH बन्छ नि त, यो बन्छ के?
ए एसिटाइल क्लोराइड त्यही एकैचोटि प्रोपिनै भन्छ।
त्यो बन्छ है।
सर, भन्नु न, यो
यो सुरुबाट नै गरिदिन्छु एउटा के।
भन्नु न, म गर्छु।
यो अब यो पनि मिस्टेक भयो होला कहीँ, त्यो पनि हेर न एकचोटि चेक गर न, चेक गर। म कतिको सेटको हो, कुन सेटको हो,
झाड्नु जल्दी।
के कुन
सर यो कसरी भयो? सर यो रियाक्सन कसरी
यो रिएक्सन आइडोफर्म टेस्टको, यो रिएक्सन जुन छ नि आइडोफर्म टेस्टको यहाँ छ है, I2 छ कि छैन?
मेरो राइटिङ
अब यो I2 प्लसमा हुन्छ, जस्तै यो दुइटै दुइटै टू टू हुन्छ, के हुन्छ त दुई दुईवटा हुन्छ, बुझ्यो कि बुझेन? भनेपछि एउटा चारवटा आई भयो कि भएन? चारवटा आई भयो भने एउटा आई योसँग आयो, CHI3 आयो कि आएन?
हाँ सर हेर्नु से बुझावे में पूरा लिखा
जस्तै एउटा म यो गरिदिन्छु यहाँ सबैको लागि गरिदिन्छु।
सर जी भाइ बुझा दू सर, एने प्लस बा कहल, एने प्लस लिखाल भाइ बुझा।
ल यहाँ हेर त,
हो
चारवटा
हो
यो ब्यालेन्स चाहिँ नगर्दा नि हुन्छ कि यो ब्यालेन्स हेर यहाँ हेर त,
अब पहिले समझाऊ न रहने दू न काट कुट करम। हाँ
काटिदिनु सर।
तिमीहरूलाई यहाँ
ऊपर लिखू न हेलन
सर बोर्डैमा लेखिदिनु पुरै।
बोर्डैमा लेखिदिन्छु म।
समझाऊ।
ओए आइडोफर्म टेस्टको अलिकति हेर त तिमीहरूले, आइडोफर्म टेस्टमा CH3 CH2OH हो कि होइन? मानौ अल्कोहलबाट आइडोफर्म टेस्टको उ गर्नु पर्यो, हो कि होइन? अल्कोहलबाट यहाँ के हुन्छ? I2 पनि हुन्छ, त्यसपछि के हुन्छ त? NaOH पनि हुन्छ कि हुँदैन? अब यो दुइटैलाई हिट गर्यो भने हेर सुरुमा, ओए हामीलाई जतिवटा आई चाहिएको छ त्यतिवटा आई यहाँ इनफ हुन्छ, त्यो त ब्यालेन्स गरेर हामीले ल्याउन सक्छ, हो कि होइन? जतिवटा एनए चाहिएछ त्यतिवटा एनए ल्याउन सकिन्छ, सकिन्छ कि सकिँदैन? अब यहाँ हेर त, आइडोफर्ममा CHI3 बन्छ भने यो कुरो त हामीलाई थाहा छ। ओए CHI3 बन्छ भने यो कुरो त थाहा छ कि छैन? एउटा यो बनिसकेपछि हाम्रो आई कतिवटा यहाँ चाहिन्छ त? तिनवटा चाहिन्छ कि चाहिँदैन? कतिवटा आई चाहिन्छ त? तिनवटा। भनेपछि यहाँ त दुईवटा एउटा गऱ्यो भने त दुईवटा मात्र छ नि त, भनेपछि ब्यालेन्स गर्नुपर्छ भन्ने पक्का थाहा भयो, पायो कि पाएन? भनेपछि मानौ चारवटा भयो, कतिवटा आई भयो त? चारवटा भयो। सपोज गरौँ न, दुई या दुईले मल्टिप्लाई गऱ्यो भने कतिवटा भयो? चारवटा भयो कि भएन? भनेपछि तिनवटा त यता आइसक्यो, आयो कि आएन? एउटा त बाँकी छ नि त, एउटा बाँकी छ भनेर यहाँ एनए पनि एउटा बाँकी छ कि छैन? भनेपछि एउटा एन अनि एउटा ए चाहिँ के दिन्छ? एउटा एनए दियो, एनएआई दियो, दियो कि दिएन? अनि त्यसपछि हेर त, यहाँ पनि दुईवटा हुनुपर्छ कि पर्दैन? पर्छ नि। जब यो दुईले मल्टिप्लाई गरेछ भने यसले पनि केले मल्टिप्लाई गरिदिने त? दुईले। सपोज गर न त, भनेपछि दुईवटा आयो भने एउटा एनए आइसकेपछि एउटा एनए त बाँकी छ नि त, छ कि छैन? एउटा एनए चाहिँ बाँकी यसमा ल्याइदिने, दुईवटा यहाँ चाहिँ एउटा त अहिले कार्बन छ नि त, एउटा कार्बन छ भने के गर्न सकिन्छ? HCOO Na भयो कि भएन? ओए यहाँ चाहिँ एउटा अझ बाँकी हुन्छ नि त, हुन्छ कि हुँदैन? एउटा कार्बन योसँग आयो, आयो कि आएन? एउटा कार्बन केसँग आयो त?
सर जी यहाँ तो मैं दुगो बा में एगो बा
त्यसलाई Na2CO3 पनि लेख्न सकिन्छ, अहिले म सिकाउँछु के, पहिला लेख न यहाँ। यहाँ हेर त, यो Na हो कि होइन? यहाँ एन छ एउटा, छ कि छैन? अनि त्यसपछि हाम्रो के भयो त? एउटा कार्बन छ कि छैन? यसलाई हामीले यो पनि लेख्न सकिन्छ, यसलाई रिएरेन्ज गरेर के पनि लेख्न सकिन्छ? Na2CO3 पनि लेख्न सकिन्छ। के लेख्न सकिन्छ? यो भनेको जुन छ नि Na2CO3, CO3 कसरी हुन्छ? अब सोडियम कार्बोनेट हुन्छ।
सोडियम कार्बोनेट हो सर।
यहाँ हेर त, ओए यहाँ तिमीलाई इनफ नम्बर अफ के छ? अक्सिजन हो कि होइन? जतिवटा अक्सिजन पनि यहाँ पाउँछ कि पाउँदैन? यहाँ एउटा कार्बन त हो तिमीसँग, हो कि होइन? यहाँ एनए पनि जतिवटा छ कि छैन? हो। भनेपछि एनए पनि छ, अक्सिजन पनि छ, कार्बन पनि छ, तिनटै छ भनेर हामीले यस्तो पनि लेख्न सक्छौँ, यो पनि लेख्न सक्छौँ। ब्यालेन्स गर्ने हो मात्र, के गर्ने हो त? ब्यालेन्स गर्ने हो। अब यसमा ब्यालेन्स गरेर यो यहाँ 4 हुन्छ, यहाँ 6 हुन्छ, यो लेखिराख्यो भने कहिले रिएक्सन चाहिँ याद हुँदैन। रिएक्सन याद हुन्छ त? हुँदै हुँदैन। तर यो नलेखे पनि नम्बर आउँछ, नआउने होइन। रिएक्सन ब्यालेन्स नगरे पनि नम्बर आउँछ। अर्ग्यानिक केमिस्ट्रीमा रिएक्सन ब्यालेन्स गर्न थाल्यो भने कसैले याद गर्न सक्दैन। रिएक्सन याद गर्न सक्छ त? ब्यालेन्सै गर्न अक्सिडेसन रिडक्सनको त्यो जुन हुन्छ नि 11 क्लासमा पढेको त्यो कुराहरू हामीले उ गर्दा हिट एन्ड ट्रायल मेथड गर्दा नि कति टाइम त्यसैमा जान्छ, जान्छ कि जाँदैन? अनि त्यो यहाँ 2 हुन्छ, यहाँ 4 हुन्छ, यो याद गर्न थाल्यो भने कहिले पनि रिएक्सन याद हुँदैन। हुन्छ त? हुँदै हुँदैन। अनि अब यहाँ र ओ छ भने के दिन्छ त? वाटर त दिन्छ नि त। ओइ वाटर दिन्छ कि दिँदैन? भनेपछि एउटा कम्पाउन्ड यो पनि दिन्छ, दिन्छ कि दिँदैन? एउटा कम्पाउन्ड यो पनि दिन्छ, एउटा वाटर पनि दिन्छ, दिन्छ कि दिँदैन? एउटा HCONA लेखिदेऊ, वा अर्को Na2CO3 लेख्थ्यौ। यसमा एउटा कार्बन भएर मात्रै मैले यो लेखिदिएको हो कि होइन? तर यसमा हेर त, किटोनमा हेर त, CH3 COH CH गऱ्यो भने यसमा के हुन्छ? दुईटा कार्बन हो कि होइन? यसमा त यो Na2CO3 लेख्न पाउँदैन, पाउँछ त? यसमा पाउँछ? पाउँदैन। यसमा के लेख्न पर्छ त? CH3 CHI3 पनि लेख्ने हो, यो त भइहाल्यो दुइटैमा, हुन्छ कि हुँदैन? त्यसपछि के हुन्छ? CH3 COONA लेख्ने हो। यसमा चाहिँ यो हुन्छ, हुन्छ कि हुँदैन? किनभने यसमा त Na2CO3 लेख्न पाउँदैन, एउटा कार्बन छ त यसमा? ओए एउटा कार्बन हो होइन नि, एउटा कार्बन होइन भने हामीले के लेख्ने? आखिरमा यो पनि एउटा एसिड नै हो, यो पनि के हो त एउटा, यो सरी यो साल्ट हो, के हो त? एउटा एनएसँग कम्पेरिङ गर्यो भने के हुन्छ त? साल्ट हुन्छ। के हुन्छ? यो पनि एउटा साल्टै, यो पनि के हो? एउटा साल्टै हो कि होइन? अब साल्ट भइसकेपछि यो चाहिँ कति भयो? CH3, यो पनि के भयो त? सोडियम साल्ट भयो कि भएन? सोडियम साल्ट हो नि त यो। अनि त्यसपछि H2O त दिन्छ नि दिन्छ, NaI त दिन्छ नि दिन्छ, NaI Plus H2O।
plus H2।
H2O किन दिन्छ भनेर एक्सेस एमाउन्ट अफ के हुन्छ? हाइड्रोजन र अक्सिजन हुन्छ। के हुन्छ? एक्सेस एमाउन्ट अफ हाइड्रोजन र अक्सिजन हुन्छ।
यहाँ त आगेल
अनि NaI कसरी दिन्छ भनेर मानौ यहाँ तिमीले एउटा Na यहाँ लेखिसकेको छ कि छैन? अब I2 भनेको त चारवटा कम्तीमा चाहिन्छ, बल्ल त एउटा तिनवटा यता आइजान्छ, जान्छ कि जाँदैन? एउटा NaI यता जान्छ कि जाँदैन? जान्छ नि। भनेपछि आई पनि कतिवटा हुन्छ त? चारवटा कम्तीमा हुनुपर्छ, बल्ल चाहिँ हुन्छ है। अब यो ब्यालेन्स गरिराख्नु पर्दैन हामीले, बुझ्यो नि? ब्यालेन्स गर्यो भने, ब्यालेन्स गरेको रिएक्सन याद गर्यो भने याद हुँदैन है।
सर, सब लिखेले बाबु, हम थोड़ी बैलेंस कर लिखे।
मैले कहिले पनि एक्जाममा ब्यालेन्स गरेर लेखेको थिएन अर्ग्यानिक केमिस्ट्रीको रिएक्सन,
हम आइलो ना लिखे सर, काहे हमनी के
अनि ठिक त दिएको थिएँ नि, त्यो पनि टिचरले चेक गरेको हो, हो कि होइन?
पंडित कोई मानी
अर्ग्यानिक केमिस्ट्रीमा ब्यालेन्स गरेर याद गर्यो भने कहिले पनि याद हुँदैन। ल्याउ त तिम्रो त्यो ल्याउ त, म गरिदिन्छु। भइसक्यो,
सर, टाइम भयो।
एउटा अझ गर न। हजुर
इथानललाई के सेमी कार्बोजाइडसँग
के भनेको?
इथानललाई सेमी कार्बोजाइड होइन,
सेमी कार्बोजाइड
कार्बोजाइड हो कि के भन्नु चाहिँ के
कहाँ छ?
छ कि एउटा के हो त मलाई याद भएन।
सोडियम हाइड्राजिनसँग होला के,
खै के हो
NaNH2सँग होला के,
अभी जब इंग्लिश के सर रहल तो करबे करबे, इंग्लिश के सर
इथानल कार्बोजाइडै हो के
NaNH सेमी के भनेछ?
What happens when ethanol semi
ethanol. अनि semi carboxide भनेको के हो भनेको NaNH Na लेख्यो त, यता लेख्यो त, लेख्यो त।
पेन त
सेमी कार्बाजाइड भनेको NaNH2 हुन्छ है, कार्बाजाइड हुन्छ कि
अनि यसले रियाक्ट गर्यो भने के बन्छ तर?
रिएक्ट गर्यो भने दिन्छ कि।
सर
इथानल रिएक्ट गरेछ होइन, अनि चाहिँ हाम्रो के गरेछ CH3 अनि एच भयो, सी डबल वान ओ भयो, एनए। एकछिन एकछिन, यो भयो कि भएन? यससँग हामीले रिएक्ट गर्यो भने के दिन्छ भनेर एउटा हाइड्रोजन यहाँ थपिन्छ भनेपछि कति हुन्छ? भनेपछि CH3 hydrogen NH NH हुन्छ है। भनेपछि दुईवटा एनएच एनएच, CH3को CH3 हुन्छ, एचको एच भयो, सीको सी भयो, त्यसपछि ए सरी सी भयो, अनि यहाँ के हुन्छ? एन हुन्छ, अनि एनएच हुन्छ, एनएच भन्छ है। अनि त्यसपछि एउटा के भयो त, यो कतिवटा कार्बन भयो यससँग? एउटा, दुईवटा, तिनवटा भयो, अनि एउटा चारवटा, जस्तै CH3 भयो, त्यसपछि सी भयो कि भएन?
किताब फाट्दैन
यता यहाँ आयो कि आएन? त्यसपछि यता कति आयो त? यो माथि लेखिदिने, यसलाई के लेखिदिने त? माथि यता चाहिँ एच लेख्थ्यौ, यता चाहिँ के लेख त? एन अनि डबल बोन्ड एनएच लेख्थ्यौ है। यसरी दिन्छ।
नेम
नेम यसको कति हुन्छ? 1 2 भने चाहिँ इथेन कार्बाजाइड दिन्छ कि है।
यो वाला हेर्नु न, यो पूर्णिमाको क्वेसन के
कुन यो वाला? An organic compound A react with त के भनेको छ? HCN भनेको छ। HCN reaction hydrolysis gives the के भनेको छ? Acidic medium gives the compound produces the भनेको छ।
त्यो हुन्छ एले चाहिँ प्रोपेन पनि दिन्छ।
भनेपछि यो चाहिँ अब प्रोपेन दिन्छ भने यति लेख्दाखेरि त गल्ती भयो नि त।
अनि
एले प्रोपेन दिन्छ,
होइन, त्यो यो यहाँ गरे हो, जिङ्क यहाँ भनेको छ नि, यो कहाँ कता गयो? जिङ्क अमालगमसँग प्रोपेन दिन्छ र एचसिएलसँग, अनि त्यो यो रियाक्सन यता भयो नि त।
ए जिङ्क अमाल्गमसँग प्रोपेन दिन्छ भनेपछि यो रिएक्सन यहाँ भयो, त्यसपछि यो भयो, ए भयो, यो भयो, ठिक छ, यो भयो, ठिक छ।
त यो ए त यो बाहेक अरू कुनै हुँदैन।
त्यसपछि एचसिएन भयो, भयो कि भएन? एचसिएनसँग गर्दाखेरि सिएन माथि हुन्छ, यहाँ तल एड भयो, भयो नि। अनि त्यसपछि हाइड्रोलाइसिस गर्दाखेरि के हुन्छ? ओएच हुन्छ, सिओएच भयो, ठिक छ। त्यसपछि अब त्यसपछि के भन्नुहुन्छ?
त्यति मात्र हो।
यति एबिसी त्यति मात्र हो। Give their IUPAC name. त्यसपछि के भन्नुहुन्छ?
त्यो एले त्यही प्रोपेन बनाउँछ अनि त्यो
What product would you expect when the के भनेछ treated with trichloroethane in alkaline medium.
A treated with trichloromethane, Methane थियो, ट्राइक्लोरोमिथेन।
Trichloromethane भनेको क्लोरोफर्म। भनेपछि कुनलाई हामीले ट्रिट गरेका छौँ त?
त्यही एलाई।
एलाई।
एलाई गर्नु छ, यो ए भयो यो।
ल्याउ ट्राइक्लोरो हामीसँग केसँग छ त? CH3को CH3 भयो, हो कि होइन? C11O CH3 भयो। त्यसपछि के गर्ने त? CHCl3 भयो कि भएन? भयो कि भएन? अब तिनवटा हामीले सिएल चाहिँ के गर्नु पर्यो त? यहाँ एड गर्नु पर्यो। कतिवटा सिएल एड गर्नु पर्यो त? तिनवटा। अब तिनवटा सिएल एउटा चाहिँ के एड गर्नुपर्छ यहाँ? जस्तै यहाँ हेर त, CH3को CH3 छ, यो सी माथि एउटा एच माथि गयो भने कति हुन्छ? ओएच हुन्छ कि हुँदैन? हुन्छ नि। अब दुईवटा एचलाई यता ल्याइदियो, दुईवटा एचलाई यता ल्याइदियो भने कति हुन्छ भन त? एउटा एच भयो, एउटा Cl3 भनेको तिनवटा हामीले के एड गर्नुपर्ने हो त? सिएल एड गर्नुपर्ने हो। भनेपछि एउटा सिएल चाहिँ यहाँ भयो, भयो नि त। अनि एउटा बोन्ड, दुईवटा बोन्ड, एउटा सिएल चाहिँ यहाँ भयो, तिनवटा बोन्ड, अनि एउटा सिएल चाहिँ यहाँ भयो, चारवटा बोन्ड, यसको चारवटा पुग्यो। अनि यसको एउटा एच लेख्थ्यो, भइहाल्यो। यो कम्पाउन्ड बन्छ कि जस्ट यो के जोड्छ? दुइटै जोडिदिन्छ यहाँ। सरी, यहाँ चाहिँ कति बन्छ त? एउटा सी पनि छ नि त, CH3 जोड्छ। के जोड्छ त?
यसको नाम के हो त?
यसको नाम लेख्ने अब 1 2 भनेको 2 हाइड्रोअक्सी भयो। के भयो त? हाइड्रोअक्सी भयो कि भएन? अनि त्यसपछि 2 कति भयो त? मिथाइल भयो। के भयो त? 2 मिथाइल भयो कि भएन? त्यसपछि 1 2 3 भनेपछि ट्राइक्लोरो भयो। के भयो त? ट्राइक्लोरो भयो कि भएन?
ट्राइक्लोरोप्रोपेन हो।
ट्राइक्लोरो प्रोपेन है। ट्राइक्लोरो के हुन्छ? प्रोपेन हुन्छ है। केही काम छैन, जस्ट एड गरिदिने हो कि, बुझ्यो नि? जस्तै क्लोरोपिक्रिन बनाउँदाखेरि
आज मैले कलेजमा गर्छु कि आज डिपिएस सरको क्लासमा।
के
ए अल्डिहाइड एन्ड केटोन डिपिएस सरको त कसले पढ्छ र?
डिपी सर कुन
डिपिएस सरको।
के छ तिम्रो रोहित भन त?
सर, यदि di 2,2 dichloro propane into propane हो भने
ओए ल ल भयो। के भयो त?
2, डाइक्लोरो प्रोपेनलाई
प्रोपेन बनाउनु पर्यो। डाइक्लोरो के छ? प्रोपेन छ। 2, 2 CH3 CCl Cl के गर्यो त हामीले? CH3 यसलाई के बनाउनु पर्यो त? प्रोपेन बनाउनु पर्यो। प्रोपेन बनाउनु पर्यो भने हामीले के गर्नुपर्छ? सिएललाई हटाउनु पर्यो हैन? सिएललाई हटाउँदाखेरि रिडक्सन गरिदिने, एनआई कन्टेनिङ S2सँग हिट गर्दै भइहाल्यो। प्रोपानोन बनाउनु छ?
हो, किटोन बनाउने छ भने सर, किटोन चाहियो भने सर।
ए किटोन चाहियो है। किटोन चाहियो भनेर हामीले पहिला चाहिँ एउटा सिएललाई हटाउनु पर्यो, ठिक छ। एउटा रिडक्सन गरिदेऊ, ठिक छ। एउटा रिडक्सन गर्यो भने एउटा सिएल हट्छ कि हट्दैन? के हुन्छ? एउटा सिएल हुन्छ, एउटा यहाँ आउँछ कि आउँदैन? CH3 भयो। अब यो यसलाई हामीले के गरिदिनुपर्छ त? अक्सिडेसन सरी एक्वास केओएच गरिदिने। के भन्छ यो? CH3 COH CH3 भन्यो कि भनेन? यसलाई अक्सिडेसन गरिदेऊ।
सर, यहाँ त एक एक दुई तिन तिनवटा बन्द गर्ने, यहाँ पनि यहाँ यहाँको यहाँ छ।
ए यहाँ छ नि त, यहाँ छ, भयो। कति हुन्छ? CH3 C double bond O भएन त?
ए रिडक्सन।
बुझ्यो? रिडक्सन गरेर एउटा क्लोरिन कम गर्दै।
बुकमा अर्कै गरेछ सर, खै बुकमा अर्कै गरेछ।
होइन, मेथड डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ।
यहाँ सोडा एमाइड छ अनि।
Sodium iodide.
Soda amide.
के?
Soda amide.
बन्द गरिदेऊ न।